हर्क साम्पाङलाई हराउने जिम्मा चाहिँ म लिन्छु दाइ। कतिजना केटा निकाल्नु पर्ने हो कि के गर्नुपर्ने?
अब आउने 84 सालको मेयर पदको उम्मेदवारीका लागि श्रम संस्कृति पार्टीले धरान वडा नम्बर 4 का निवर्तमान वडाध्यक्ष धनबहादुर राईलाई मनोनित गरेछ। त्यस पछाडि अहिले सामाजिक सञ्जालमा श्रम संस्कृति पार्टीकै केही समर्थक हुँ भन्नेहरू, केही कोर टिमका मान्छेहरू हुँ भन्नेहरूले अहिले एकदमै रोइलो गरिरहेको अवस्थाहरू छ। एकदमै चित्त नबुझाइरहेका, गाली गरिरहेका, गनगनाइरहेको अवस्थाहरू छ। एकदमै गनगन गनगन गन गरेको अवस्थाहरू छ। प्रमुख उम्मेदवारीका रूपमा यता धनबहादुर राई आइसकिसके पछाडि निना चन्द्र राईलाई चाहिँ किन अगाडि नसारेको, उहाँलाई मेयर बनाउँछु भनेर विभिन्न खालको आश्वासन दिएको, अनि हर्क साम्पाङलाई श्रम संस्कृति पार्टीका जुन मेन मुख्य एजेन्डा भनेकै श्रमदान हो, अनि त्यो श्रमदानको कन्सेप्ट भनेकै निना चन्द्र राईले दिएका हुन्। उनी हर्क साम्पाङ आज सफल हुनुको पछाडि निना चन्द्र राई नै हुनुहुन्छ, त्यसकारण अहिले आएर हर्क साम्पाङले धोका दिए भन्ने खालका यी यस्ता कुराहरू चाहिँ अहिले सोसल मिडियामा छ्यापछ्याप्ती आएको छ। र अब श्रम संस्कृति पार्टीलाई नै हराउनका लागि हामी लाग्ने हो भन्दै केही केही यो पूर्ण गहतराज भन्ने जस्ता मान्छेहरू अनि अरू अरू मान्छेहरू चाहिँ अहिले श्रम संस्कृति पार्टी छोडेर बसाइँ सरेकाहरूले चाहिँ विभिन्न खालका अहिले अभिव्यक्तिहरू सोसल मिडियामा दिएको देखिन्छ। र प्रमुख कुरा बुझ्नुपर्ने कुरा के छ भने, तर निना चन्द्र राईज्यूले भने चाहिँ यहाँनिर विरोध गरेर मलाई किन नदिएको के हो भन्दै उफ्रिएको, कराएको, गनगनाएको काहीँ पनि देखिँदैन। किनभने निना चन्द्र राईजी आज हर्क साम्पाङको सफलता अथवा हर्क साम्पाङ जहाँ हुनुहुन्छ, श्रम संस्कृति पार्टी आज जहाँ छ, त्यसका लागि एउटा पिल्लरको रूपमा निना चन्द्र राईजी हुनुहुन्छ भन्ने कुरामा कुनै दुई मत छैन। र यसमा न निना चन्द्र राईजीलाई आपत्ति छ, न माननीय हर्क साम्पाङलाई आपत्ति छ, न हिजो मेयरका आकाङ्क्षीको रूपमा दुई चारजनाका नाम आएका थिए, न उहाँहरूलाई आपत्ति छ। कसैलाई टाउको दुखाइ छैन। तर श्रम संस्कृति पार्टीबाट कारबाहीमा परेका, श्रम संस्कृति पार्टीमा आफ्नो स्वार्थको झोला भरिनु नपाउँदै च्यातिसके पछाडि अब आफ्नो अस्तित्व समाप्त भएपछि निक्लिएर गएका ती बसाइ सर्नेहरूले चाहिँ यतिखेर गनगनाइरहेको अवस्थाहरू छ। कुरा के बुझ्नुपर्छ भने कन्सेप्ट ठिक छ, श्रम संस्कृति पार्टीलाई आज यहाँसम्म सफल बनाउनुको पछाडि एउटा राष्ट्रिय पार्टी बनेको छ, आज सदनमा प्रतिनिधिहरू पनि छन्। माननीय हर्क साम्पाङको राजनीतिक यात्रा त्यहाँसम्म पुग्दै गर्दा कोर टिमहरूले साथ समर्थन दिएर नै त्यहाँ पुगेको हो। र आज कोर टिमहरूले नै विरोध यदि गर्दैछ भने प्रश्न कहाँ आउँछ भने कोर टिमहरूको डेस्टिनेसन चाहिँ कहाँसम्म थियो त? आज धरानका मेयर पद चाहिँ निना चन्द्र राईज्यूलाई किन दिएन भन्ने मात्रै हो कि त्यहाँसम्म दिनुपर्छ भन्नेसम्म मात्रै एउटा डेस्टिनेसन त्यहाँसम्म थियो त, लक्ष्य त्यति मात्रै थियो त के हो? देश बनाउने यदि लक्ष्य कोर टिमको थियो भने निना चन्द्र राईजीलाई हर्क साम्पाङजीले के भनिराख्नु भएको छ भन्दाखेरि चाहिँ उहाँको योग्यता, उहाँको क्षमतालाई हेर्ने हो भनेदेखि उहाँ धरानको एउटा मेयरमा मात्रै एउटा खुम्चिएर बस्नु हुँदैन, उहाँ चाहिँ केन्द्रमा आउनुपर्छ, उहाँ ती केन्द्रमा बसेर राजनीति गर्नुपर्छ। निना चन्द्र राईजी जस्तो मान्छे, योग्य मान्छेलाई चाहिँ माथि केन्द्रसम्म लैजाने अथवा मन्त्री नै बनाउनुपर्छ, एउटा ठुलो जिम्मेवारी सम्हाल्ने नेतृत्वमा पुर्याउनुपर्छ। यसकारण उहाँको स्थान चाहिँ मेयर मात्रै होइन, त्यहाँभन्दा अझै माथि हो भनेर चाहिँ हर्क साम्पाङजीले स्टेटसमा पनि भनिदिइसक्नु भएको छ। र यो कुरा हो, त्यो कुरा भएर नै आज सर्वसम्मतिले धनबहादुर राईलाई चाहिँ मनोनित गरेको हो क्या। यसमा टाउको दुखाउनु पर्ने त्यस्तो केही पनि छैन। निना चन्द्रजी राई जे हुनुहुन्छ उहाँ एउटा श्रम संस्कृति पार्टीको पिल्लर हुनुहुन्थ्यो, हुनुहुन्छ र भइरहनु हुनेछ भन्ने कुरामा विश्वस्त छौँ, हुनुपर्छ। र अर्को कुरा के पनि छ भन्नुहुन्छ भने अहिले यहाँ विरोध गर्ने ती छद्मवेशी भन्नुपर्छ, त्यस्ताहरूलाई चाहिँ छद्मवेशी भन्छ, जसको दोहोरो चरित्र देखियो। आज आफ्नो स्वार्थको झोला भरिँदाखेरि हर्क साम्पाङ जय भन्ने होइन, अनि आफ्नो स्वार्थको झोला भर्न खोज्दा च्यातिएर फाटेकाहरू चाहिँ आएर हर्क साम्पाङलाई विभिन्न तरिकाले गाली गर्ने भन्ने कुरा के बुझ्नुपर्छ भने हर्क साम्पाङ एउटा व्यक्तिलाई पछ्याएको हो र आज जो श्रम संस्कृति पार्टीमा आएको छ हर्क साम्पाङको एउटा अनुहार हेरेर आयो र होइन। हर्क साम्पाङ अथवा श्रम संस्कृति पार्टीको भिजन जुन एउटा कार्यशैली छ त्यसलाई देखेर नै आज देशका लागि योगदान गरौँ भनेर आएका र योगदान दिने मान्छेहरूको एउटा पार्टी चाहिँ श्रम संस्कृति पार्टी हो र हर्क साम्पाङ आफै पनि योगदान दिइरहेका छन्। उनी एउटा कर्मठ एउटा योद्धा हुन् जसले सडकदेखि नै क्रान्ति गर्दै आएको, आज सदनमा पनि उनले चाहिँ एउटा जनताको प्रतिनिधिको असलियत, असली रूप कस्तो हुनुपर्छ, जनताको प्रतिनिधि कस्तो हुनुपर्छ भनेर संसदलाई पनि एउटा जवाबदेही बनाउने प्रयासमा हुनुहुन्छ र उहाँ बोलिरहनु भएको छ। त्यस्तो मान्छे, एउटा त्यागी मान्छे, निष्ठावान मान्छे, इमान्दार मान्छे हर्क साम्पाङ आज अगाडि आइराख्दै गर्दा कोर टिमहरू बटारिएर जानु भनेको कोर टिम बटारिएको होइन, कोर टिमका केही व्यक्तिहरूलाई चित्त नबुझ्न सक्छ। अब चित्त पनि कसलाई बुझाउने त होइन। त्यस कारण कोर टिमका मान्छेहरू यदि भिजनरी मान्छे हो भने निना चन्द्र जस्तो राई जस्तो मान्छे यदि कोर टिममा त्यस्तै मन भएको मान्छेहरू चाहिँ आज बटारिएका छैनन्, अलिकति आफ्नो स्वार्थको पोका बोक्नेहरू चाहिँ बटारिएको अवस्थाहरू छ। र अर्को कुरो धनबहादुर राईले चाहिँ किन चाहिँ चुनेको त हर्क साम्पाङले? निना चन्द्र राईलाई छान्दा नै हुन्थ्यो नि त, सबैको चित्त बुझ्थ्यो भनेको त्यो पनि होइन। धरानको अहिले परिस्थिति कस्तो छ तपाईँले बुझ्नुपर्छ। धरानको परिस्थिति कस्तो छ भने हर्क साम्पाङजी मेयर हुँदा र उहाँले श्रमको एउटा नेतृत्व गरिरहँदै गर्दाको अवस्था र उहाँले मेयर हुँदाखेरि त्यो बेलामा गरेका कामहरू जुन स्पिड थियो, जुन खालको एउटा धरानमा परिवर्तन आएको थियो, त्यो आज उहाँले मेयर पदबाट राजीनामा दिए पछाडि आज कावा मेयरको रूपमा इन्द्र विक्रम बेगाजी हुनुहुन्छ। उहाँ अहिले धरानको एउटा कार्यवाहक मेयर हुँदै गर्दाखेरि धरानका हिजोका कामहरू लथालिङ्गै भयो। यस्तो लथालिङ्गै भयो कि आज श्रमबाट बनेका ती पार्कहरूको अवस्था जीर्ण छ। त्यहाँनिर बनेका ती भिडियोहरू हेरिराख्नु भएको छ तपाईँले, वाटर फाउन्टेनहरू जुन सुन्दरता थियो त्यसलाई कुरूप बनाउने काम गरेको छ, त्यसलाई रिपेयर गर्ने काम, त्यसलाई मेन्टेनेन्स गर्ने कामहरू केही पनि गरिएको अवस्थाहरू छैन। त्यो पार्कलाई बिचल्ली पारिएको, बिजोको अवस्था, टुरो पारिएको अवस्थाहरू छ। किनभने यी हिजो श्रमदानबाट गरेको न हो, हर्क साम्पाङले गरेको काम यसलाई किन प्राथमिकता दिने भने यस्तो तरिकाले एउटा त्यो कार्यहरू एउटा भइरहेको छ, व्यवस्था गरिएको अवस्था छ। हर्क साम्पाङले धरानको एउटा सम्पत्तिको रूपमा जोडिदिएको, जहाँबाट करोडौँ आम्दानी भइराखेको छ धरान नगरलाई। त्यसमा ती सबै कुराको संरक्षण, धरानको असली हर्क साम्पाङको मिसन र भिजन के थियो, श्रमदान सँगसँगै धरानको भिजन मेयर हर्क साम्पाङले जे देख्नु भएको थियो त्यसलाई हुबहु रूपमा फलो गर्ने पात्रको रूपमा चाहिँ धनबहादुर राईलाई हेर्न सकिन्छ क्या। त्यस्तै खालको एउटा कडा स्वभाव भएको मान्छे पनि काम गर्नको लागि अहोरात्र खट्नुहुने, कसले के भन्छ भन्ने कुरो वास्ता नगर्नुहुने व्यक्ति चाहिँ धनबहादुर राई हो। र सम्पूर्ण जनताहरूले, धरानीहरूले र श्रम संस्कृति पार्टीका शुभचिन्तकहरूले पनि धनबहादुर राई नै यति बेला एक्सन ओरिएन्टेड मान्छे भएको कारणले गर्दा धनबहादुर राईलाई नै यतिखेर अगाडि बढाउँ र निना चन्द्र राईजीलाई चाहिँ माथिल्लो तहसम्म अब लैजानुपर्छ, अझै माथि लैजानुपर्छ, उहाँको कार्यक्षेत्र त्यति धरानमा मात्रै सीमित हुनु हुँदैन भनेर एउटा सर्वसम्मतिले त्यहाँसम्म लगिएको कुरा हो। त्यस कारणले आज जुन खालको एउटा डिसिजन भएको छ यसमा टाउको दुखाइ छ र अब भन्ने स्पष्ट भन्नुपर्दा विरोध गर्ने मान्छेहरूको लागि चाहिँ एउटा मसला भएको छ होइन। हर्क साम्पाङ यस्ता त्यस्ता, हर्क साम्पाङले राम्रै गरे पनि राम्रै बोले पनि आलोचना र हर्क साम्पाङलाई ट्रोल गराइन्छ। र अहिले यतिखेर हर्क साम्पाङका पछाडि हर्क साम्पाङलाई सिद्ध्याउनको लागि बाहिरको मान्छे आवश्यकता पनि छैन, बाहिरका मान्छे चाहिँदा पनि चाहिँदैन। श्रम संस्कृति पार्टीभित्रै आफ्नो स्वार्थको पोका च्यातिएकाहरू, स्वार्थका झोला च्यातिएका मान्छेहरू प्रशस्तै छन्, अहिले पनि छन् र अहिले हर्क साम्पाङलाई सिद्ध्याउनको लागि म आफै लाग्छु भनेर लागि परेका छन्। तर यहाँनिर ढुक्क हुनुपर्ने कुरा के छ भने जे भएको छ राम्रोको लागि भएको छ। निना चन्द्र राईजी अहिले सबैको अगाडि फोकसमा आउनुभएको छ। उहाँहरूको एउटा कोर टिमको विषयमा अझै पनि सबै मान्छेलाई थाहा छैन, तर निना चन्द्र राईजी चाहिँ राम्रो मान्छे हुनुहुन्छ भन्ने कुरा चाहिँ अहिले फोकस भएको कुरा हो। तर उहाँले जुन एउटा धरानमा बसेर उहाँले हर्क साम्पाङको पर्दा पछाडिका नायक उहाँ हुनुहुन्छ, उहाँले जे गर्नुभयो त्यो सराहनीय छ। तर एउटा कन्सेप्ट बनाउने कुरा अलग हो र काम गर्ने कुरा अलग हो होइन। त्यस कारण काम गर्ने मान्छे धनबहादुर राईजी हर्क साम्पाङ जस्तै काम गर्ने मान्छे, कन्सेप्ट दिने मान्छे, सल्लाहकार चाहिँ निना चन्द्र राईजी जस्तो मान्छे हुँदाखेरि अझै धरानलाई अगाडि बढाउन सकिन्छ, अझै धरानलाई बल्दो बनाउन सकिन्छ, धरानलाई अझै समृद्धितिर लैजानको निम्ति सहयोग हुन्छ। किनभने निना चन्द्र राईजी जस्तो मान्छे एउटा प्रोफेसनल मान्छे, एउटा व्यवसायी मान्छे, हर्क साम्पाङ जस्तो धनबहादुर राई जस्तो उहाँ श्रमदानमा उपस्थिति पनि हुन सक्नुहुन्न होला, त्यो अलग कुरा हो। तर उहाँ जस्तो एउटा गुड एडभाइजर यदि अझै उहाँको साथ सहयोग रह्यो भने हर्क साम्पाङ मात्रै किन हजार हर्क साम्पाङ जस्ता मान्छे त्यहाँ पुर्याउन सकिन्छ र देश बनाउने मिसन सफल हुन सक्छ। त्यस कारण निना चन्द्र राईजीलाई आपत्ति पनि छैन र हर्क साम्पाङजीले स्पष्ट पारिसक्नु भएको छ र धनबहादुर राई नै उपयुक्त पात्र हो अहिलेको लागि र सबैले यो कुरालाई ससम्मान स्वीकार गरेको छ। तर श्रम संस्कृति पार्टीबाट अलिकति आफ्नो स्वार्थ पुरा नहुँदा बाहिर निक्लेका र गनगनाइरहेका छन्। यस्ता कुराहरूलाई पछाडि राखेर अगाडि बढ्दै जानुपर्छ। श्रम संस्कृति पार्टी अझै अगाडि बढ्दै जानुपर्छ र कहिले पनि जनताको विश्वास, आशा र निष्ठामा कहिले पनि कमी आउन दिनु हुँदैन। र जो व्यक्तिहरूलाई आज विश्वास गरेर धनबहादुर राईजी जस्तो मान्छेलाई हर्क साम्पाङजीले अगाडि बढाउनु भएको छ, श्रम संस्कृति पार्टी हर्क साम्पाङ मात्रै होइन, एउटा सिङ्गो एउटा देश बनाउने मिसन हो। त्यस कारण यो मिसनले नै धनबहादुर राईजीलाई विश्वास गरेको छ। धनबहादुर राईले पनि घात गर्नु हुँदैन।